नौलो आवाज र भोबियोम टिभी हेर्ने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। आजको प्रस्तुति अलिकति विशेष र फरक रहेको छ दर्शकबिन। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सानो नानी बाबु, त्यसै गरी श्रीनेहा पोखरेल हुनुहुन्छ। हामी यति बेला पवित्र घरमा आएका छौँ जहाँ निरन्तर माया बाँड्ने काम गरिन्छ र जो बिमारी हुनुहुन्छ, जो चाहिँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई ठिक पार्ने काम पनि गरिन्छ। विशेष गरी बाटोमा रहनुभएका बेसहारा मनोरोगी आमा तथा पुरुष बाबाहरूलाई ल्याएर यहाँ चाहिँ उपचार गरेर ठिक पार्ने काम गरिन्छ भने उहाँहरूबाट जन्मिनुभएका बालबालिकाहरू पनि यहाँनिर हुनुहुन्छ। यति बेला चाहिँ आज श्रीनेहा पोखरेलको काखमा दुई सन्तान देखेका छौँ हामी। खासमा हामी यही विषयमा रहेर उहाँसँग कुराकानी गर्न चाहन्छौँ र नानी बाबुको नाम के हो यो पनि बुझ्न चाहन्छौँ र श्रीनेहा पोखरेलसँगका थप कुराकानी अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ।
Thank you so much. हजुर, एकदमै आराम छु।
आरामै हुनुहुन्छ? हजुर, अरू समयमा हामी अरू अरू विषयवस्तुमा केन्द्रित रहन्थ्यौँ। आज हजुरको काखमा हामी जब नेपाली स्नेह काख प्रवेश गऱ्यौँ, हजुरको काखमा चाहिँ नानी अनि बाबु एकैसाथमा देख्यौँ अनि भिडियो नखिचिकन होइन, किनभने नेपाली स्नेही काखको बारेमा धेरै जानकार हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ नेपाली स्नेही काखलाई है।
हजुर
त्यो भएकोले गर्दाखेरि चाहिँ नेपाली स्नेही काखमा श्रीनेहा पोखरेललाई भेट्दाखेरि भेटिनुभएका दुईजना, हुन त सधैँभरि तपाईँले माया गरेर नानी बाबु धेरै राख्नुहुन्छ, तर ट्विन्स बाबु नानी हुनुहुन्छ यति बेला होइन।
हजुर हजुर
हुन त दर्शकलाई धेरैलाई थाहा पनि होला ट्विन्स नानी बाबु नेपाली स्नेही काखमा हुनुहुन्छ भनेर। र आज यहाँ आउँदा आउँदै तपाईँलाई भेटेँ, मलाई खुसी लागेको छ। सोही अन्तर्गत यो भिडियो प्रस्तुत गर्दैछु। यहाँलाई स्वागत छ फेरि पनि।
हजुर, thank you so much. एकदम धेरै दुईजना सँगै बसेर कुरा गर्न पाउँदा म पनि खुसी छु। Thank you.
हजुर, जस्तै जानकारी गराइदिनु न, ट्विन्स नानी बाबु को हुनुहुन्छ होइन, कहिले जन्म भयो अनि आमा को हुनुहुन्छ, जन्म दिने, यो सबै बारेमा बताइदिनु न।
हजुर यो चाहिँ दाङमा हिलो खाइराख्नु भएको महिलाले जन्माउनु भएको नानी हो, दुईजना नै। अनि उहाँ दाङबाट लिएर आउँदा चाहिँ उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो र हिलो त्यो पानीमा भिजेर होइन हिलो खाइराख्नु भएको देखेर स्टुडेन्टहरूले चाहिँ देख्न नसकेर मलाई कल गर्नुभएको थियो। अनि हामीले रिसर्च गर्दाखेरि साँच्चै नै दयनीय अवस्था, एउटा महिला बोल्न नसक्ने, त्यसमाथि आफ्नो दिसा पिसाब स्याहार्न नसक्ने महिला चाहिँ प्रेग्नेन्ट हुनुभएको थियो। अनि हामीले लिएर आयौँ। लिएर आइसकेपछि चाहिँ अनि उहाँबाट चाहिँ 7 महिनामा चाहिँ नानी जन्मियो।
हजुर, 7 महिनामा नानी जन्मिनु भए पछाडि कस्तो छ अहिले नानीहरूको अवस्था, बाबुको अवस्था अनि आमाको अवस्था?
हजुर, बाबु चाहिँ अलि हेल्दी छ, नानीलाई चाहिँ अलिक गाह्रो छ। उसलाई चाहिँ क्याल्सियम र भिटामिन डी अलिक कम छ, अनि उसलाई चाहिँ अलिक छ। बाबु चाहिँ अलिकति हेल्दी नै छ। चिसो लाग्ने, खोकी लाग्ने चाहिँ कहिलेकाहीँ हुँदो रहेछ होइन, बच्चा बच्चीलाई हुर्काउँदै जाँदाखेरि हो, योबाट चाहिँ बचाउँदैछौँ।
हजुर हजुर, जस्तै नानी बाबुको आमाको कुरा गरौँ होइन, आमाले के भन्नुहुन्छ कहिलेकाहीँ मेरो नानी भनेर चाहिँ हेर्ने होइन, भेटघाट गर्ने, रमाइलो गर्ने त्यस्तो छ कि अथवा के छ, जानकारी गराइदिनु न।
हजुर हजुर, यो विडम्बना नै यही हो कि उहाँले आफ्नो बच्चा चिन्नुहुन्न, उहाँले बच्चा जन्माएको भन्ने नि उहाँलाई थाहा हुँदैन होइन। दिसा पिसाब नै हामीले अहिले हेरिदिनु पर्ने अवस्थामा छ। हामीले उहाँ दिसा गर्न जानुभयो भने हामीले धोइदिनु पर्ने, अनि खाना खानुभयो भने हामीले स्याहारिदिनु पर्ने, खाना खान नै सिकाउनु पर्ने अवस्था छ। त्यो कारणले चाहिँ उहाँलाई थाहा छैन उहाँको नानी हो भन्ने।
हजुर, दर्शकलाई जानकारी गराइदिनु न, नाम के हो नानी बाबुको होइन, बोलाएर रमाइलो खेलाउँदै तपाईँले एकपटक फेरि दर्शकलाई नाम बताइदिनु न।
हजुर हजुर, सुत्यो अहिले त, अलि न्यानो न्यानो भएर सुत्यो। बाबुको नाम चाहिँ श्रम रक्षक, नानुका नाम चाहिँ सहमति। हजुर,
हजुर, दुईजनाको नाम ससबाट जुराउनु भएछ, कसरी जुर्न गयो नि?
ए ट्विन्स भगवान्ले नै होइन एउटै आमाबाट एउटै दिनमा जन्म दिनु भएपछि होइन, यो भगवान्ले नै गर्नुभएको छैन। त्यही भएर चाहिँ नि बाबुको यिनीहरू दुईजनाको चाहिँ एउटा के हो भने अम्मै अम्मै ओमै राजा साहब राजा साहब ओए ओए।
हजुर
श्रम दिवसमा जन्मेको हो उनीहरू चाहिँ। अनि त्यो कारणले चाहिँ अनि सोच्यौँ हामीले श्रम दिवसमा जन्मेको बाबु के नाम राख्ने होला, अनि उसको श्रम रक्षक राख्यौँ, अनि सँगसँगै सहमति चाहिँ दुईजनाको नाम यसरी राखेको हामीले चाहिँ।
हजुर, जस्तै उहाँलाई भेटेर ल्याउनु भयो, आमालाई भेटेर ल्याउनु भयो होइन, अनि प्रेग्नेन्ट रहेको कुराहरू तपाईँले हस्पिटलबाट थाहा पाउनुभयो होला होइन, अनि जस्तै अब डेट दिनुभएको थियो कि थिएन यो समयमा जन्मिने भन्ने कुराहरू केही त्यस्तो?
हजुर, त्यो भइसकेको थिएन होइन। हामीले चाहिँ उहाँलाई गाह्रो साह्रो पर्दा लिएर गइरहेको थियौँ। अनि त्यसपछि चाहिँ अब कहिलेकाहीँ गाह्रो पर्दाखेरि लान्थ्यौँ। अनि त्यस्तो पाठीघरको मुखै खुल्ने बेला भएको छैन भनेर भन्नुभएको थियो होइन उहाँहरूले। अनि त्यो भएको भएर 7 महिनामा जन्मेको नानी हामीले चाहिँ मोस्टली 9 महिनामा जन्मिन्छ भनेर भन्छौँ नि त, उनीहरू प्रिमेच्योर बेबीहरू हो होइन।
हजुर,
त्यो कारणले चाहिँ डक्टरहरूले कुनै पनि टाइम भन्नुभएको थिएन, बरु भिडियो एक्सरे गर भनिराख्नु भएको थियो।
ए जस्तै कस्तो अवस्थामा हुनुहुन्थ्यो जन्म दिँदै गर्दाखेरि आमा?
हजुर, आमा टोयलेट गएको गई गएको गई गर्नुभयो कि। अनि त्यसपछि चाहिँ केही डिफिकल्ट छ कि भनेर हेर्दाखेरि चाहिँ बाबुको टाउको यति निक्लिसकेको रहेछ श्रम रक्षकको। अनि हामी एकदम डरायौँ। अनि त्यसपछि एकजना यहीँ अलि निको भइसक्नु भएको बिरामी आउनुभयो। अनि त्यसपछि मेरै हातमा जन्मियो श्रम रक्षक होइन। अनि टोयलेटमै जन्मेको नानी हो, टोयलेटमै जन्मियो श्रम रक्षक। अनि हामी त्यो साल नाल देखेर डरायौँ। अनि बाबु रोएन के, नरोएपछि हामी चाहिँ अब रुनुपर्छ, मुभीहरू हेर्दाखेरि पनि बच्चा रुनुपर्छ भन्ने कुराहरू थाहा पाइरहेको। अनि त्यो कारणले चाहिँ हामीले हस्पिटलै दौडायौँ। अनि यति डरमर्दो भयो कि होइन, हाम्रो केशव प्रसाद रिजाल सर चाहिँ हस्पिटल दौडाउनु भयो, मैले चाहिँ सुत्केरीलाई हेर्न बसेँ। अनि त्यसपछि चाहिँ बाबु बाँच्दैन जस्तो कुरा गरिसकेको रहेछ त्यताको नर्सहरूले पनि होइन। अनि त्यसपछि चाहिँ यहाँ सहमति जन्मियो। अनि त्यसपछि फेरि सहमतिलाई नै हस्पिटल पुऱ्यायौँ। पुऱ्याउँदाखेरि दुइटै प्रिमेच्योर बेबी 7 मन्थमा जन्मेको होइन। अनि दुइटैलाई खतरा थियो बचाउनलाई, तर भगवान्को कृपाले सम्पूर्णले नेपाली स्नेही काखले माया गर्नुहुनेको प्रेमले चाहिँ नानीहरू हामीसँग हुनुहुन्छ।
जस्तै महिना नपुगिकन जन्मिनु भएको छ होइन, के भन्नुहुन्छ डाक्टरले अबको अवस्थामा होइन, आगामी दिनको अवस्थामा कतिको समस्याहरू आइपर्न सक्ने सङ्केत छ या अथवा नर्मलै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
त्यस्तो केही भने म हाम्रो नानीहरू मात्र 7 मन्थमा जन्मिने होइन रहेछ, अरू अरू पनि धेरै होइन। कस्तो भयो भने उनीहरू जन्मिसकेपछि चाहिँ एकजना म्यामले भन्नुभयो कि मेरो पनि नानी ट्विन्स हो, 7 मन्थमै जन्मिया हो भनेर फोटो पठाइस्यो, देखाइस्यो होइन। उहाँ झनै एक्साइटेड हुनुभयो, मेरो फेसबुकमा होइसिन्छ होइन। त्यसपछि चाहिँ म पनि त्यति डराइनँ, किनभने यस्तो केस अरू अरू पनि रहेछ भन्ने भयो। अनि तर बाबु चाहिँ के भने टोइलेटमा चाहिँ टाउको अलिकति निक्लिसकेको थियो। अनि त्यो कारणले चाहिँ कतै ठोक्यो कि भन्ने आशंका चाहिँ हामीलाई थियो। तर हातमै जन्मेको भएर चाहिँ त्यो ऊ चाहिँ भएन। उसलाई टाउकोमा चाहिँ अलिकति प्रब्लम चाहिँ आएको थियो। उसले जन्मिँदै गर्दाखेरि चाहिँ होइन ठोकेको भन्दा नि उसले हिँड्दाखेरि चाहिँ केही प्रब्लम पऱ्यो कि बाबुलाई भन्ने चाहिँ हामीलाई लागिरहेको थियो होइन। अनि त्यसपछि चाहिँ अनि सहमति जन्मियो। सहमतिलाई चाहिँ क्याल्सियम कम, भिटामिन डी कमले चाहिँ अलिकति ऊ गरायो, गाह्रो गरायो। अहिले सहमतिलाई अहिले पनि गाह्रो छ।
हजुर, जस्तै अब उपचार पनि गराइरहनु पर्ला होइन, इकोनोमिकली पार्टमा पनि अलिकति गाह्रै होला, किनभने मैले यहाँ बस्दै गर्दाखेरि कल पनि आएको थियो, प्रेग्नेन्ट महिला चाहिँ रेस्क्यु गर्नु पर्यो है भनेर होइन।
हजुर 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 हजुर
यहाँ देख्दाखेरि त स्थान पनि सानो छ, अब धेरै बालबच्चा पनि हुनुहुन्छ, राख्ने ठाउँमै नभएर तपाईँले 3-4 जनालाई त हस्पिटलमा पनि राख्नुभएको कुराहरू खुलाइसक्नु भएको छ योभन्दा अगाडिका भिडियोमा होइन।
हजुर हजुर
के छ, कस्तो समस्याहरू छ अझै पनि? अब फोनहरू दैनिक रूपमा आइरहँदाखेरि के भन्नुहुन्छ जसले चाहिँ अब जान पाउनु भएको छैन नि त रेस्क्यु गर्नलाई, अथवा जाने पनि अवस्था नरहेको अवस्था देख्न सकिन्छ यहाँ देखिरहँदाखेरि होइन, यो सबै विषयलाई मिश्रण गर्दै के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यहाँको व्यस्तता त भइहाल्यो नानीहरूलाई होइन, त्यो 10वटा नानीहरू छन्, 8जना त दुधै खाने छन्। अनि त्यो कारणले यहाँको व्यस्तता त भइहाल्यो, उताको रमाइलो छ। त्योभन्दा पनि विडम्बना चाहिँ अब एउटा महिला चाहिँ होइन बाटोमा हुनुहुन्छ, त्यो पनि गर्भवती भन्दा हर कोहीको मन रुन्छ। हामी पनि भावविभोर हुन्छौँ, तर सुताउने ठाउँ छैन यहाँ। त्यो कारणले चाहिँ अब के गर्ने त, हामीले विकल्प खोजिरहेछौँ उहाँलाई गएर चाहिँ होइन, हेर्न पनि हेऱ्यौँ हामीले है, हेऱ्यौँ अनि उहाँलाई भेटेनौँ। अब त्यही प्रहरीलाई हामीले खबर चाहिँ गरिरहेछौँ कि होइन, कसरी चाहिँ उहाँलाई उ गर्ने भनेर। हेलो, खै हात मिलाउनु पऱ्यो ल। अनि हेऱ्यौँ, भेटेनौँ। नभेटेपछि फेरि हामी उहाँलाई खोज्ने क्रम चाहिँ जारी नै छ। भयो भने चाहिँ केही व्यवस्था गरेर लिएर आउने चाहिँ हामीले सोचेका छौँ।
त्यस्तो सोच्नु भएको छ।
हजुर
जस्तै अब दुईजना नानी बाबुकै केसलाई हेर्दाखेरि होइन, अब धेरै दर्शक माझ आज हामीले यो भिडियो ल्याइरहेको छौँ, नानी बाबुलाई पनि धेरै गाह्रो होला, तपाईँहरूलाई पनि, अरू धेरैजना हुनुहुन्छ यहाँनिर।
हजुर हजुर
अस्ति भर्खरै डमरी दिदीको केसलाई हेर्दाखेरि पनि धेरै खर्च भयो होइन। अब जस्तै केही सहयोग गर्न चाहनुभयो भने नानी बाबुको केसलाई मात्रै यो भिडियोमा प्रस्तुत गरिरहँदाखेरि कस्तो खालको सहयोग आवश्यक देख्नुहुन्छ तत्काललाई?
उनीहरूलाई चाहिँ हुर्किनलाई होइन स्वस्थ खाना अहिले होइन स्याहार सुसार होइन त्यही कुराहरूमै हामीलाई मद्दत गरिदिनु भयो भने धेरै ठुलो मद्दत हुन्छ होइन। हर कोहीले मद्दत गरिदिनु हुनेहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्छु। हजुरहरूको साथ सहयोग नभए भए आज दुईवटा नानीलाई काखमा लिएर दुई शब्द बोल्न सक्ने लायकको हुन्थेन होला होइन। र सम्पूर्णले नेपाली स्नेही काखलाई चाहिँ बलियो तरिकाले हातेमालो गरिदिनु भयो भने यस्ता नानीहरूलाई धेरैलाई सकेसम्म बाटोमा जन्म लिने नलिन परोस् भन्ने चाहिँ हाम्रो सोच छ होइन। त्यस कारणले चाहिँ हजुरहरूले नानीहरूलाई कुनै पनि तरिकाको चाहिँ सहयोग गर्न सकिन्छ। अहिले हुर्किँदैछ, भोलि गएर पढाउने सहयोग पनि गर्न सकिन्छ होइन। म स्कलरसिप दिन्छु, एउटा बच्चाको भविष्य बनाउँछु भनेर पढाउन नि सकिन्छ भने अहिले चाहिँ स्वस्थ खाना र स्याहार सुसारमै हजुरहरूले होइन, स्याहार सुसार त हामीले गरिहाल्छौँ, त्यसलाई नै मद्दत गरिदिनु भने धेरै ठुलो मद्दत हुन्छ। अनि हजुरहरूले कल पनि गर्न सकिन्छ, सहमति श्रम रक्षकलाई भेट्न आएर पनि होइन हेल्प गर्न सकिन्छ। 9860012085मा कल गरेर हजुरहरूले हामीलाई मद्दत गर्न सकिन्छ। हजुर
हजुर, जस्तै अब टहरा निर्माणकै कुरा पनि गरौँ होइन, टहरा निर्माणको क्रम पनि जारी थियो भन्दै गर्दाखेरि इकोनोमिकली पार्टमा कमजोर बन्नुभएको कुरा होइन, यो त अब तपाईँहरूले आफैले मात्रै गर्न त गाह्रो पनि छ, दर्शकले पनि केही सहयोगहरू गरिरहनु भएको छ तर त्यो पर्याप्त नभएकोले गर्दाखेरि रोकियो भन्ने कुरा पनि सुन्नमा आएको थियो, के हो यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न।
हजुर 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 हजुर। यो चाहिँ अब होइन दुई चारजनाले अब अस्ति नै होइन ब्रिटिस लाउरे दाजुभाइले ल्याइदिनु भयो त्यो रड, त्यो ठोक्यौँ। टिन दुई चारजनाले किनिदिनु भयो, त्यो ठोक्यौँ। दुई चारजनाले अलिकति पैसा दिएर हामीले सहयोग जुटाएर फेरि लर ठोक्यौँ। हो यसरी चाहिँ अलिकति सहयोग जुट्यो अनि दुईवटा जस्ता किन्यो ठोक्यो, दुईवटा किला किन्यो ठोक्यो होइन, अलिकति इँटा किन्यो लर चाहिँ अलिकति गाह्रो लाग्यो। हो यस्तो गरेर चाहिँ रोकिँदै गर्दै रोकिँदै गर्दै गरिरहेको सिलसिलामा चाहिँ हामी अलिकति एउटा नाटक गरौँ न त भनेर पनि नाटक गऱ्यौँ। डमर दिदीको त्यो होइन घटनाले सबै पैसाहरू त्यहाँ लाउन पर्यो। अझ एकजना म्यामले पनि सहयोग गर्नुभएको थियो त्यसमा होइन। त्यस्तो गर्दा गर्दै पनि यहीँ पानीले डुबान भयो, यहीँ नै अलिकति खर्च लाग्यो गरेर स्टप भयो त्यो काम। 40 लाखभन्दा माथिको पैसा भएको भएर हामीलाई जुटाउन अलिक गाह्रो परिरहेको। त्यो कारणले चाहिँ सम्पूर्णले एकचोटि नेपाली स्नेह कागले चाहिँ होइन 40 लाखजनाले चाहिँ एक एक रुपियाँ मात्र सोचिदिनु भयो भने त्यो छिटो बन्छ होइन। त्यो बन्यो भने चाहिँ गर्भवती महिलादेखि लिएर पिप खाइराख्नु भएको आमालाई जुन हस्पिटलमा राखिरहेछौँ त्यो गनाउने महिलाहरू सबैलाई चाहिँ नेपाली स्नेह कागमा राम्रो तरिकाले चाहिँ हामीले सेवा दिन सक्थ्यौँ भन्ने चाहिँ एउटा ठुलो आशा हो। र तुरुन्तै कोही मनोरोगीलाई हामीले त्यही गनाउने महिला नै भोलि प्रेग्नेन्ट भइदिनु भयो भने हामीसँग एन्सर छैन होइन। त्यो कारणले चाहिँ भोलि गएर चाहिँ यस्ता बच्चाहरू स्ट्रिटमा नजन्मुन्, त्यो प्रकृतिले नजन्मिन् भन्ने एउटा सबैले चाहनुहुन्छ भने पनि एकचोटि चाहिँ छिटोभन्दा छिटो नेपाली स्नेह कागको टरो बन्न चाहिँ जरुरी छ। हामी अब यो हुन दिँदैनौँ। हाम्रो आत्मबल ऊर्जा छ, सम्पूर्णले जतिले एक छाक खुवाएर भए पनि हामीलाई ऊर्जा त थपिराख्नु भएको छ। तर इकोनोमिक पार्ट भने एकदम गाह्रो चिज रहेछ। 40 लाख भनेको जुटाउन एकदम गाह्रो रहेछ। त्यो कारणले चाहिँ हामी अलिकति पछाडि परेका छौँ। सबैले बलियो तरिकाले हातेमालो गरिदिनुहुन्छ हाम्रो नेपाली होइन, हृदय एकदमै कोमल होइन, दानवीर हुनुहुन्छ होइन। सबैले मिलाएर गरिदिनु भयो भने चाहिँ छिटोभन्दा छिटो बन्छ भन्ने आशा चाहिँ छ। हजुर
हजुर, धेरै दर्शकले हेर्दै हुनुहुन्छ यति बेला, पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। अन्त्यमा नम्बर दिनुहोस् अनि हामी बिदा हुन्छौँ फेरि।
हजुर हजुर। Thank you so much सम्पूर्णलाई जसले तिथि एनिभर्सरी आफ्नो कतिवटा निडहरू चाहिँ होइन साइडमा राखेर नेपाली स्नेह कागलाई यहाँसम्म ताते ताते गर्नलाई सहयोग गर्नुभएको छ। र जो कोही सहयोग गर्न चाहिन्छ भने पनि हजुरहरू एकदम welcome. Nepali स्नेह काग हजुरहरूकै हो। 9860012085मा कल गरेर हजुरहरूले सहयोग गर्न सकिन्छ। Thank you so much. Bhavi Om TV र नौलो आवाजलाई धेरै आशिष लागोस्। सधैँ दुखीहरूको लागि यसरी चाहिँ हजुरहरू तत्पर रहेछ, समस्याहरू चाहिँ हाम्रो देशमा नरहोस् भनेर चाहिँ यो कदमहरू चाल्छ। हजुरहरूलाई धेरै आशिष लागोस् र नौलो आवाज भवि ओम टिभीले चाहिँ आर्थिक रूपमा पनि हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.